आजको साँझ ओम वैदिक संवादमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म रविना गोर्खाली, आजको कार्यक्रमको सञ्चालिका। ओम वैदिक संवाद हरेक शुक्रबार आयोजना हुने एक छलफल श्रृङ्खला हो, जसमा हामी वेदहरूको सनातन ज्ञान र यसको दैनिक जीवनमा महत्त्वबारे विचार विमर्श गर्दछौँ। यो हाम्रो साझा मञ्च हो, जहाँ हामी एकसाथ सिक्ने, बुझ्ने र अघि बढ्ने अवसर पाउँछौँ। अब म यहाँहरूलाई आजको विषय र वक्ताको परिचय दिन चाहन्छु। आजको छलफल विशेष छ किनभने हामी गीता सार अर्थात् भगवद् गीताको निचोडको बारेमा चर्चा गर्दछौँ। गीता विश्वकै महान दार्शनिक ग्रन्थमध्ये एक हो, जसले जीवनलाई सन्तुलन, स्पष्टता र उद्देश्यसहित कसरी जिउने भनेर मार्गदर्शन गर्दछ। हामीसँग आजको छलफलको लागि हुनुहुन्छ गुरु ऋषिराम सरण कँडेलज्यू, जो वेद अध्ययन र प्रचार प्रसारमा समर्पित एक आदरणीय विद्वान हुनुहुन्छ। उहाँको विचारहरूले हामीलाई गीता शिक्षालाई अझ गहिरो रूपमा प्रस्तुत गरेर हामीलाई बुझ्न प्रेरित गर्नुहुनेछ। दर्शक तथा श्रोताहरूलाई म भन्न चाहन्छु कि कार्यक्रमभरि तपाईँहरूको विचार वा जिज्ञासा भएमा कृपया च्याटमा लेख्न सक्नुहुन्छ वा अन्त्यतिर हुने प्रश्नोत्तर सत्रमा राख्न सक्नुहुनेछ। अहिलेलाई यति भन्दै अब ढिला नगरी आजको ओम वैदिक संवाद गीता सार प्रस्तुत गर्नको लागि हामी आदरणीय गुरु ऋषिराम सरण कँडेलज्यूलाई आमन्त्रण गर्न चाहन्छौँ। गुरुज्यू, कृपया मञ्च तपाईँको।
सबैलाई राधे राधे। मैले यो प्रवचनभन्दा अगाडि भगवानको मङ्गलाचरण गर्छु र अनि सुरु गर्न गइरहेको छु। ओम श्री सरस्वत्यै नमो नमः। श्री जगदम्बिकायै नमो नमः। श्री गुरुचरण कमलेभ्यो नमो नमः। वर्णानामर्थसङ्गानां रसानां छन्दसामपि मङ्गलानां च कर्तारो वन्दे वाणी विनायकौ। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। जय जय श्री राधा रमण हरे, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमो नमः। तस्मै श्री गुरवे नमो नमः। ओम वैदिक फाउण्डेशनद्वारा सञ्चालित नित्य सत्सङ्ग आजबाट सुरु हुन गइरहेको छ। यस समितिका अथवा यसका सञ्चालक सबै आत्मीयजनहरूलाई हार्दिक आभार प्रकट गर्दै उनै भगवानका मङ्गलमय गुणानुवाद श्रीमद् भगवद् गीता सार विषयमा तपाईँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। भगवानले गरेका महान अति महान कर्महरू, जुन कर्मको माध्यमबाट जीवन दर्शन, जीवन जिउने कला, आर्ट अफ लिभिङ पनि यसैबाट, यही शास्त्रबाट गएको छ। जति पनि शास्त्रहरूको लेखनी प्रक्रिया, उपशास्त्रहरू कविहरूले, इतिहासकारहरूले यो हाम्रै शास्त्रबाट चाहिँ यसैको सारबाट बनाउनु भएको छ। गीता वास्तवमै भन्नुपर्दा भगवान श्रीकृष्णले अर्जुनलाई दिएको ज्ञान हो। यो ज्ञान युद्ध क्षेत्रमा, कुरुक्षेत्रमा दिएको ज्ञान जुन जीवनको लागि अत्यन्त महत्त्वपूर्ण छ, जीवनको लागि अत्यन्त मङ्गलमय छ। यो ज्ञानले जीवन परिवर्तन गर्नेछ। यो ज्ञानले मानव मस्तिष्कमा चाहिँ सकारात्मक ऊर्जा ल्याउनेछ। यो सकारात्मक ऊर्जाले दैनिक व्यवहार, दैनन्दिन कार्यहरूलाई चाहिँ अत्यन्त आनन्दमय ढङ्गबाट अगाडि बढाउनेछ। यो ज्ञानलाई जसले अनुसरण गरेर आफ्नो अरू अन्य कर्महरू गर्छ भने मनुष्य अवश्यमै हो सफल हुन्छ भनेर भगवान कृष्णले गीतामा भन्नुभएको छ। यी ज्ञानहरूबाट हामीले मानव जीवनमा भएका सम्पूर्ण जुन कर्महरू छन् ती कर्महरू चाहिँ अत्यन्त सफल हुनेछन्, मङ्गलमय बन्नेछन्, आनन्दमय हुनेछन्। ती ज्ञानहरू मैले हजुरहरूमाझ सार रूपमा चाहिँ सम्पूर्ण ज्ञानहरू त हामीले महिनौ वर्षौँ दिन लाए पनि सुन्न यसको भाव चाहिँ सुनेर सकिँदैन, तर चाहिँ हजुरहरूमाझ सार रूपमा चाहिँ मैले प्रस्तुत गर्न गइरहेको छु। श्रीमद् भागवत गीता यो हिन्दू धर्मको अत्यन्त पवित्र ग्रन्थ हो, जुन ग्रन्थहरूमा एक ऐतिहासिक हिन्दू ग्रन्थ हो। यो महाभारतको भीष्म पर्वबाट निकालिएको छ। भीष्म पर्वको 25 अध्यायदेखि अनि 42 अध्यायसम्म चाहिँ निकालिएको छ। यो एउटा यसमा 18वटा अध्यायहरू छन्, जसमध्येबाट 18वटा अध्यायमा 700 श्लोकहरू छन्। यहाँ यसलाई यो मोक्षशास्त्र पनि भनिन्छ। कसैको चाहिँ प्राण अन्त्य हुन लागेको छ अथवा कसैको आत्मा चाहिँ भड्किरहेको छ भने आत्मसन्तुष्टि दिलाउनको लागि, आत्म उद्धार गर्नको लागि, अब यो भड्किएको आत्मालाई चाहिँ तृप्ति बनाउनको लागि चाहिँ कसैको प्राण अन्त हुन लागेको छ भने गीता सुनाएर उहाँको चाहिँ मनोकामना, अन्तिम इच्छाहरू चाहिँ गीताबाट पूर्ण गर्ने गरिन्छ। धेरै जनहरूको प्राण अन्त हुने बेलामा चाहिँ यो गीता सुन्ने चाहिँ यो किंवदन्ती पनि छ, यो पुर्खादेखि नै आएको चलन पनि छ। त्यस कारणले गर्दा गीता चाहिँ अत्यन्त परम पवित्र शास्त्र हो। श्रीमद् भगवत गीता भनिएको छ। श्री भनेको चाहिँ यश हो, कीर्ति हो। श्री भन्ने बित्तिकै जो कोही एउटा महान जनलाई, पुण्य जनहरूलाई मात्रै श्री लगाइन्छ। यो श्रीमद् भगवत गीताको पनि एउटा अर्थ बताइदिन्छु। जुन पुण्य आत्माहरूलाई श्री 1008 स्वामी श्री गुरुजी महाराज, श्री श्री गुरुजी महाराज भनेर बताइन्छ। कसैलाई चाहिँ अत्यन्त महान्य जनलाई श्री, महान व्यक्तिलाई श्री श्रीज्यू भनेर भनिन्छ। अनि कसैलाई चाहिँ त्योभन्दा अझै विशिष्ट व्यक्तिलाई मध्यम खालको चाहिँ श्री 108 भनिन्छ। अनि त्योभन्दा अत्यन्त उत्तम व्यक्ति श्री 1008 स्वामीजी महाराज भनेर। यो श्रीको चाहिँ अत्यन्त ठुलो अर्थ छ। श्री भनेको मद हो, भण्डार हो, जसको श्री भनेको लक्ष्मी हो, यश हो, कृति हो। श्री मद भगवत गीता भनेको, भगवत भनेको चाहिँ भगवानको चाहिँ नजिक हुने चाहिँ एउटा परम साधना हो। भादीप्तो सच्चिदानन्दे गतिर्यस्य अलौकिकी वरेण्यम सर्वशास्त्राणाम तरणितो तु भवाणावाद भनेको छ। जुन सतघन चितघन आनन्द घन भएका भगवान परमात्मा सत्य स्वरूप भएका, आनन्द स्वरूप भएका, अनि जसको बादलको जस्तो मेघको जस्तो स्वरूप भएको भगवान परब्रह्म परमात्माको जसको अनुसरण गर्छ, जसको मनन गर्छ, जसको दर्शन गर्छ भने यो संसार रूपी सागरबाट चाहिँ मुक्ति प्राप्त हुन्छ। यो संसार रूपी सागरबाट हामी कर्म गर्दा गर्दै कहिले दुःख, कहिले सुख, कहिले पीडा आदि कर्महरूबाट चाहिँ हामीले एक मनलाई चाहिँ एक उद्धार गर्नको लागि आफ्नो उद्धार आफैले गर्नुपर्दछ भन्ने हिसाबको भावनाबाट चाहिँ गीताको ज्ञानहरू अनुसरण गर्यो भने उद्धार हुन्छ भन्ने चाहिँ श्रीमद् भगवत गीता। गीता भनेको गीताको गीता शास्त्र मिदम पुण्यम, गीताको शास्त्र नै अत्यन्त पुण्यदायक छ, आनन्ददायक छ। जसले पढ्दछ, जसले श्रवण गर्दछ, मनन गर्दछ, सुन्यो अनि सुनेपछि मनन गर्यो, मनन गरेपछि त्यो ज्ञानलाई चाहिँ अनुसरण गर्यो, दैनिक व्यवहारमा चाहिँ हामीले लागू गर्यो भने त्यो गीताबाट चाहिँ हामीले मुक्ति प्राप्त गर्न सकिन्छ भनेर भगवान्ले भन्नुभएको छ। हामीले धेरै जसो कुराहरू अरूले केही भन्यो भने पनि सुनिन्छ, तर सुनेर चाहिँ ठिकै हो त भनिन्छ, तर चाहिँ राम्रो ज्ञानलाई चाहिँ हामीले मनन गरिँदैन, अनुसरण गरिँदैन। त्यस कारणले गर्दा यो गीताको ज्ञान चाहिँ दैनिक व्यवहारमा अनुसरण गर्ने योग्य छन्। यो मोक्षशास्त्र हो, यो वेदव्यासले रचना गर्नुभएको शास्त्र हो। यसबाट चाहिँ हामीले भक्तिमय, प्रेममय र युद्धमय, जहाँ युद्धको क्षणमा अन्तिम अवस्थामा दिएको ज्ञान अनि आनन्दमय ज्ञान प्राप्त गरेपछि आनन्दमय क्षण प्राप्त गर्न सकिन्छ। आजभन्दा 5000 वर्ष अगाडि यो कलियुगको आरम्भ भएको कुरुक्षेत्र नामको भूमिमा चाहिँ भगवान कृष्णले चाहिँ श्रीकृष्णले चाहिँ अर्जुनलाई चाहिँ दिनुभएको यो ज्ञान, यो ज्ञानबाट हामीले यो जुन बेलामा सञ्जय र धृतराष्ट्रको संवाद प्रश्न उत्तर भएको थियो, गीता अलौकिक एकदम एउटा प्रसादिक जुन भगवानको प्रसाद हो, वाङ्मय मूर्ति भनिन्छ, भगवानले अन्तिम अवस्थामा चाहिँ दिनुभएको ज्ञान हो, त्यो जुन ज्ञानबाट चाहिँ हामीले मानव मस्तिष्कलाई चाहिँ उद्धार गर्न सकिन्छ। सेता पान्नामा चाहिँ भगवानको स्वरूप चाहिँ काला अक्षर रह्यो। भगवानले धराधाम छोडेर गएपछि चाहिँ यो एउटा भगवानको स्वरूप नै, भगवानको दर्शन हुने नै एउटा शास्त्र हो गीता भनेको, जुन ज्ञानले चाहिँ हामीलाई उद्धारको तर्फ लैजान्छ, उन्नतितर्फ लैजान्छ। वास्तवमा भन्नुपर्दा यो जुन गीताको सार कलियुगको आरम्भमा भयो, जुन भगवान कृष्णले गीताको उपदेश दिनुभएको थियो, सञ्जय र धृतराष्ट्र, सञ्जय अन्धा थिए, धृतराष्ट्र अन्धा थिए, अनि सञ्जयले चाहिँ दिनुभएको ज्ञान। गीता अलौकिक एवं प्रसादिक ग्रन्थ हो। यो भगवानले गाएको गीत पनि भनिएको छ। यसमा अत्यन्त आनन्दमय, छोटो मिठो, सुन्न पनि शब्द राम्रो अनि लिनको लागि पनि अर्थहरू राम्रो भएको कारणले गर्दा चाहिँ यो त्यस कारणले गर्दा भगवानले गाएको गीत पनि भनिएको छ यो गीतालाई। यो गीता भन्नुपर्दा भगवानको वाणीद्वारा वर्णन गरिएको शास्त्र, अनि यो कसैले पनि यो जति पनि गाए पनि जति भने पनि यसको अर्थ चाहिँ हरेक प्रकारबाट चाहिँ नयाँ नयाँ, मैले भन्दा एक प्रकारको भावार्थ पाउनुहुन्छ, अरू गुरुहरूले भन्दाखेरि एक प्रकारको अर्थ। पुस्तक उही हो, तर चाहिँ यो वर्णन गर्ने चाहिँ शैली त्यहाँ हरेक प्रकारबाट चाहिँ हजुरहरूले पढ्दाखेरि नयाँ अर्थ थाहा पाउनुहुन्छ, मैले भन्दाखेरि चाहिँ नयाँ अर्थ, जति बेला चाहिँ नवीन कल्पहरू नयाँ नयाँ अर्थहरू आइरहन्छ। यो पठनबाट यो वेदको सार हो। यसबाट चाहिँ हामीले गीताको संस्कृत पाठ सुन्दा अत्यन्त सरल छ, थोरै मात्रै अभ्यास गर्नाले पनि हामीले पाठ गर्न सकिन्छ। पाठ गर्न पनि अत्यन्त पढ्न सजिलो छ, यो संस्कृतको अभ्यास गर्न पनि सजिलो छ। यसैले यो सधैँ नयाँ शास्त्र भनिएको छ, जसले गर्दा यो मनलाई एकाग्र बनाउँछ। जुन मन एकाग्र भएपछि श्रद्धा भक्ति बढ्दै बढ्दै जान्छ। यो विचार गर्नाले यसको पद पदमा चाहिँ रहस्य उत्पत्ति हुन्छ। भगवानले बताएको ज्ञानहरू गुणमय, अत्यन्त आनन्दमय, भक्तिमय रहस्यहरू छन्, जसको भगवानको गुण प्रभाव मर्मको वर्णन चाहिँ गीता शास्त्रमा चाहिँ वर्णन गरिएको छ। जुन भगवानले साक्षात बोलेका कुराहरू, वाणीका कुराहरू चाहिँ सेता पान्नामा काला अक्षर चाहिँ भगवानको स्वरूप रहेर गीतामा रहेको छ। यी कुराहरू अन्य ग्रन्थहरूमा प्राप्त गर्न कठिन छ। त्यस कारणले गर्दा सबै जसो ग्रन्थहरूमा सांसारिक विषयवस्तु पाइन्छ, तर चाहिँ गीतामा चाहिँ साक्षात भगवानले गाएको चाहिँ भगवानले बोलेको एउटा अनुपमेय शास्त्र, जसको वर्णन चाहिँ उत्तम वर्णन गरिएको छ। गीता अत्यन्त आनन्दमय एउटा सुन्दर गीता हो, जो गीताजीको विभिन्न प्रकारको अर्थ बुझिएको पाइन्छ। मैले अघि भनिसकेँ, करिब करिब 100भन्दा बढी, 100भन्दा बढी धेरै शास्त्र भाषाहरूमा चाहिँ गीता चाहिँ छापिएको छ। सबभन्दा धेरै बिक्री भएको पुस्तक पनि गीता नै हो, जुन भगवानको मुखबाट निक्लिएको वाणी हो। गीता मनुष्य जीवनलाई लयबद्ध क्रमसँग चाहिँ जिउने कला पनि हो। अघि मैले भनिसकेको थिएँ, प्रत्येक समस्याको चाहिँ समाधान गर्ने एउटा उपाय पनि हो गीता। त्यस कारणले गर्दा भगवानले प्रत्येक पटक चाहिँ अर्जुनलाई सम्झाएको जुन जीवन जिउने कला चाहिँ यो गीतामा चाहिँ बताइएको छ। यो समस्यामा घेरिएको मानवलाई चाहिँ कर्मशील बनाउनको लागि, आफ्नो मार्गदर्शन गर्नको लागि, जीवनलाई दर्शन गर्नको लागि, जीवनलाई अनुसरण गर्नको लागि यो ज्ञान चाहिँ अत्यन्त लाभदायक छ। भगवान कृष्णले भन्नुहुन्छ, हे अर्जुन, श्रीमद् भगवत गीता श्रवण गर्नाले, मनन गर्नाले, ध्यान गर्नाले, चिन्तन गर्नाले मनुष्य देहलाई मुक्ति प्राप्त हुन्छ। यो जानेर अथवा नजानेर सम्पूर्ण कर्मबाट चाहिँ हामीले जानेर अथवा नजानेर जीवनभर कर्म गरियो। कर्म गर्दाखेरि कसैलाई नमिठो बोलियो होला, यो हाड नभएको जिउरेले कसैलाई तितो बोलियो होला, अनि हिँड्दाखेरि कीट पतङ्गहरू कुचियो होला। त्यो सबै कर्मबाट पखाल्नको लागि एकपटक गीता पढ्यो भने चाहिँ सबै कर्महरूबाट चाहिँ हामीले पखालिन्छ, गरेका पापहरू पनि पखालिँदै जान्छ, अनि हामीले गरेका नयाँ नयाँ कर्महरू पनि त्यसलाई शुद्धि बनाउँदै जाने चाहिँ एउटा शास्त्र हो। त्यस कारणले गर्दा प्रत्येक मानव जीवनको घरमा चाहिँ, मनुष्य जीवनहरूको घरमा जसले पढ्न जान्नु भएको छ एकपटक पढ्नै पर्छ, जसले पढ्न जानुभएको छैन भने घरमा राखेर पूजा गर्दा पनि घरमा चाहिँ तीर्थ समान बन्दछ। गीता शास्त्र यस्तो आनन्दमय भक्तिमय शास्त्र हो। यो पाठ गर्दा अनि श्रवण गर्दा मनन गर्दा चाहिँ आनन्दमय तीर्थ समान बन्दछ। यो शरीर नै तीर्थ बन्छ, घर पनि तीर्थ बन्दछ। जीवनमा धन सम्पत्ति सुख वैभवले चाहिँ परिपूर्ण हुन्छ भनेर भगवान कृष्णले अर्जुनलाई बताउनु भएको छ। र यो सार रूपमा गीताको पहिलो अध्यायमा चाहिँ अर्जुन विषाद योग बताइएको छ। मैले चाहिँ अघि हजुरहरूलाई महात्म्य भने, अब चाहिँ जसरी हामीले शरीर शुद्धि गर्नको लागि दैनिक रूपमा चाहिँ साबुन पानीले नुहाउँछौँ, त्यस्तै कारणले गर्दा यो मन शुद्धि गर्नको लागि एकपटक गीता चाहिँ सुन्नै पर्ने शास्त्र हो। गीताको गङ्गा पान गरेपछि अरू गङ्गाहरूमा चाहिँ पटक पटक चाहिँ स्नान गर्नु पर्ने आवश्यकता छैन भनेर भगवानले बताउनु भएको छ। एक अर्थ, एक अक्षर, एक पद, एक श्लोक भए पनि सकिन्छ एउटा श्लोक, अनि सकिँदैन आधा श्लोक, अनि त्यो पनि सकिँदैन भने एक अक्षर भए पनि जसले गीतालाई उच्चारण गरिन्छ भने मुक्ति प्राप्त हुन्छ भनेर एकैक अक्षरम पुंसम महापातक नाशनम, एक अक्षर भए पनि उच्चारण गर्नाले चाहिँ मुक्ति प्राप्त हुन्छ भनेर भगवानले बताउनु भएको छ। गीताको पहिलो अध्यायमा चाहिँ अर्जुन विषाद योग छ, जुन भगवान कृष्णले अर्जुनलाई दिएको ज्ञान छ। पहिलो श्लोक, पहिलो अध्यायको पहिलो श्लोक चाहिँ मैले तपाईँलाई वाचन गरेर सुनाउन गइरहेको छु। धर्म क्षेत्रे कुरुक्षेत्रे समवेतायुयुत्सवः मामकः पाण्डवाश्चैव किम कुर्वत सञ्जय। धृतराष्ट्रले भन्नुभयो, हे सञ्जय, धृतराष्ट्र अन्धा हुनुहुन्थ्यो अनि सञ्जयलाई भन्नुहुन्छ, हे सञ्जय, यो धर्मभूमि कुरुक्षेत्रमा हामी बसिरहेका छौँ, एकीकृत भएर बसिरहेका छौँ, जसमा पञ्च पाण्डव र युधिष्ठिरको युद्ध हुने लागिरहेको छ। पञ्च पाण्डव पाँचजना हुनुहुन्छ, युधिष्ठिर, भीम, अर्जुन, नकुल अनि सहदेव। अनि कौरवतर्फ चाहिँ 100 दाजुभाइहरू छन्, जसको चाहिँ युद्ध चाहिँ आफ्नो पुर्खाको सम्पत्तिको विषयमा चाहिँ युद्ध हुन लागिरहेको छ। त्यसै बेलामा चाहिँ धृतराष्ट्र अन्ध भएको कारणले गर्दा, पञ्च पाण्डवका पितामह भएको कारणले गर्दा उहाँले धृतराष्ट्रले एउटा युद्धको इच्छाले मेरा पुत्रहरूले के गर्दैछन् भनेर सोध्नुभएछ। आत्तिरहेको छ, युद्ध हुन लागिरहेको छ, मन आत्तिरहेको छ। त्यसै बेलामा चाहिँ धर्म भनेको अर्जुन जहाँ स्वयं त्यही हुनुहुन्छ, अनि सत्य स्वरूप भनेको, करुणा स्वरूप भनेको चाहिँ भगवान कृष्ण हुनुहुन्छ। कुरुक्षेत्र भन्नाले दुर्योधन हो, जहाँ कुरु भावना आउँछ। कुरुक्षेत्र उच्चारण गर्ने बित्तिकै नै यो कुबाट आउने शब्दहरू चाहिँ एउटा नेगेटिभ भाइब्रेसन अथवा नकारात्मक सोच दिन्छ भने धर्म क्षेत्र भनेको चाहिँ एउटा जहाँ सत्यको, निष्ठाको, अध्यात्मको ज्ञान चाहिँ आउँछ। त्यो कारणले गर्दा सत्य, दया, करुणा, सत्यनिष्ठता आउँछ। जहाँ छल कपट हुन्छ त्यो चाहिँ कुरुक्षेत्र हो। यस्तो अवस्थामा युद्ध क्षेत्रमा सबै छन्, सबै रिश्तेदार, सबै आफन्तीहरू छन् भनेर चाहिँ सञ्जयले बताउनुहुन्छ धृतराष्ट्रलाई, जहाँ हाम्रा आफन्तीजनहरू, सम्बन्धीजनहरू हुनुहुन्छ, हाम्रा बुवा दाजुभाइ अनि हाम्रो दिदी भिनाजु सबै हजुरबा हजुरआमा सबै सम्बन्धीजनहरू हुनुहुन्छ, गुरु पुत्र हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, सालाहरू छन्, सबैहरू छन्। यो अवस्थामा चाहिँ मैले तपाईँहरूलाई भन्दैछु यो गीताको ज्ञान। त्यस बेलामा चाहिँ अनि फेरि अर्जुनले भन्नुहुन्छ कि नकाङ्क्षे विजयम कृष्णम न च राज्य सुखानि च किम नो राज्येन गोविन्दम किम भोगैर जीवितेन वा। हे पार्थ, हे अर्जुन, मैले न त विजय चाहन्छु, हे कृष्ण, मैले न त विजय चाहन्छु, न त राज्य चाहन्छु, न त सुख चाहन्छु। जुन आफ्नो सम्बन्धीजनलाई चाहिँ बाण हान भनेर भगवान कृष्णले चाहिँ युद्धको सुरु गरेर भन्नुभएछ शङ्खनाद गरेपछि, त्यसै बेला मलाई चाहिँ यो न त राज्य चाहिएको छ, न त सुख चाहिएको छ, न त आनन्द चाहिएको छ, मलाई यो केही पनि प्रयोजन छैन। यो राज्य भोग विलासको लागि मात्रै हो, यो सुख भोग विलासको लागि मात्रै हो, यो जीवनको कुनै पनि अर्थ छैन। मैले गुरुजनहरूलाई, सम्बन्धीजनहरूलाई, मेरो छोराछोरी, मामा ससुरा, नाति नातिना सबै सम्बन्धीजनसँग मैले युद्ध गर्दिनँ भनेर अर्जुनले भन्नुहुन्छ भगवान कृष्णसँग। किनकि भन्दा त्यहाँ कौरवहरूसँग भएको छ युद्ध, त्यो युद्धमा चाहिँ मैले आफ्नो गुरुहरूलाई चाहिँ मैले बाण हान्न सक्दिनँ भनेर उहाँ अर्जुन डराइराख्नु भएको छ। हामीले अनि भगवान कृष्णले सम्झाउँदै जानुहुन्छ, हामीले पुत्रहरूलाई वध गरेर केही पनि फाइदा छैन भनेर अर्जुनले भन्छन्। अनि यो आततायीलाई हामीलाई मार्यो भने पाप लाग्छ, जो डराइरहेका छन् तिनीहरूलाई वध गर्यो भने पाप लाग्छ, धर्मको नाश हुन्छ। धर्ममा नाश भएपछि कुलमा पनि फेरि पाप फैलिन्छ, कुलको उद्धार गर्न गाह्रो पर्छ। यसरी रणभूमिमा भएका अर्जुनजी अत्यन्त शोक भएर भगवानसँग त्यहाँ धनुष चाहिँ रथको पछाडि राखेर बिलौना गर्नुहुन्छ भन्ने चाहिँ हामीले गीताको प्रथम अध्यायमा चाहिँ हामीले यो सार प्राप्त गर्न सुन्न सकिन्छ। जुन अर्जुन विषाद योग प्रथम अध्यायमा बताएको छ। दोस्रो अध्यायमा चाहिँ द्वितीय अध्यायमा चाहिँ सांख्य योगको बारेमा भगवान कृष्णले अर्जुनलाई बताउनु भएको छ। भगवानले भन्नुभएको छ यो जसरी युद्ध गर बाण हान भनेपछि मैले भगवानले आफूले भन्नुभएको छ कि यो आत्मा कुनै कालमा न त जन्मन्छ न त मर्दछ, यो आत्मा चाहिँ अमर छ। जसरी हामी मरेपछि पनि हाम्रो आत्मा कहिले पनि मर्नेवाला छैन। त्यस कारणले गर्दा त्यही आत्माको उद्धारको लागि हामीले पितृहरूको लागि, आफ्नो वंशहरूको लागि आत्मा उद्धार होस् भनेर बेला बेलामा हामीले श्राद्ध पितृ तर्पण गरिन्छ, पितृहरूको नाममा सिधा अर्पण गरिन्छ। त्यस कारणले गर्दा न त मर्दछ न त यो कालमा जन्मन्छ। यो हाम्रो मनुष्य देहको पनि त्यही प्रकारको आत्मा छ। यो आत्मा उत्पन्न भई हामी अजन्म नित्य सनातन पुरातन छ। यो शरीर मरेर गए पनि आत्मा कहिले पनि मर्नेवाला छैन। त्यस कारणले गर्दा भगवानले भन्नुभएको छ, वासांसि जीर्णानि यथा विहाय नवानि गृह्णाति नरो पराणि तथा शरीराणि विहाय जीर्णम नान्यानि संयाति नवानि देही। जुन मनुष्यले वस्त्रहरू पुरानो भएर नयाँ लगाउँदछ, त्यसै कारणले गर्दा यो जीवात्मा पनि पुरानो भएर चाहिँ नयाँ नयाँ जीवात्माहरू पुरानो शरीरको लागि नयाँ शरीरको लागि प्राप्त हुन्छ। यो आत्माको न हतियारले काट्न सक्दछ, न त आगोले जलाउन सक्दछ, न त जलले बगाउन सक्दछ, न वायुले सुकाउन सक्दछ, न त कुनै अस्त्र शस्त्रले त्यसलाई हटाउन सक्दछ। यो आत्मा भनेको चाहिँ अत्यन्त अमर छ भनेर भगवान कृष्णले अर्जुनलाई बताउनु भएको छ। त्यस कारणले गर्दा यो आत्मा जन्मेपछि मृत्यु निश्चित छ। मृत्यु चाहिँ अत्यन्त सत्य कुरा भनेको नै यो संसारमा मृत्यु हो। अरू सबै सांसारिक विषयवस्तुहरू आज हामीले मनपर्ने वस्तुहरू घरमा ल्यायौँ, आज पहिलो दिन एक दुई दिन त्यसको महत्त्व हुन्छ, त्यसपछि दुई तिन दिन पछाडि चाहिँ त्यसको महत्त्व कम हुँदै जान्छ। त्यस कारणले गर्दा यो शरीर पनि आफ्नो नाता गोताहरू पनि त्यस्तै प्रकारको छ। यो सम्बन्धीजन पनि मनुष्यले एकपटक जन्मेपछि मर्नु पर्दछ। आफूले गरेको कर्म चाहिँ, आफूले गरेको क्रिया चाहिँ आफूले राम्रो गरेको छ भने हामीले राम्रै फल भोग्न पाउँछौँ। यो कलियुगमा प्रत्यक्ष रूपमा चाहिँ हामीले आफ्नो गरेको कर्म चाहिँ प्रत्यक्ष रूपमा चाहिँ भोग्न पाइन्छ भनेर बताइएको छ अरू शास्त्रहरूमा पनि। यदि हामीले न्यायबाट कमाएको धन छ भने त्यो हामीले 10 अंश चाहिँ 10 अंशको 10 भागको चाहिँ एक भाग दान गरियो भने चाहिँ त्यो धनको शुद्धि हुन्छ भनेर अन्य नीतिहरूमा पनि बताइएको छ। अनि हामीले चाहिँ जुन हामीले अन्यायबाट आर्जन गरेको धन छ भने, अन्यायबाट कमाएको धन छ भने त्यो हाम्रो 10 वर्षसम्म चाहिँ त्यो धन चाहिँ बस्ला घरमा, अनि 11 वर्षपछि चाहिँ त्यो धन चाहिँ सबै मूलै नासिएर जान्छ भनेर चाणक्य नीतिमा पनि बताइएको छ, अन्य शास्त्रमा बताएको छ। त्यस कारणले गर्दा यो कहिले पनि ननासिनेवाला भनेको चाहिँ आत्मा हो। आत्मा चाहिँ कहिले पनि नासिनेवाला छैन। अर्जुनलाई भन्नुहुन्छ भगवान कृष्णले कर्म गर तर फलको आशा नगर भनेर भन्नुहुन्छ। हामीले चाहिँ निरन्तर रूपमा कर्म गरौँ, त्यो फलबाट चाहिँ भगवानले चाहिँ आफै आफ त्यसको फल प्राप्त दिनुहुन्छ। अन्तिम अवस्थामा चाहिँ जुन चाहिँ हामीले ब्रह्मानन्दको, परम आनन्दको, परम शाश्वत सुख प्राप्त हुन्छ भनेर गीताको दोस्रो अध्यायमा चाहिँ द्वितीय अध्यायमा बताइएको छ। अनि तृतीय अध्यायमा चाहिँ कर्मयोगको चाहिँ वर्णन गरिएको छ, जुन कर्मबाट चाहिँ हामीले मनुष्य देहलाई मुक्ति मार्गमा लैजान सकिन्छ भनेर बताउनु भएको छ। तृतीय अध्यायमा अन्नाद भवन्ति भूतानि पर्जन्य अन्न सम्भव यज्ञात भवन्ति पर्जन्यो यज्ञ कर्म समुद्भव। सम्पूर्ण प्राणीहरू अन्नबाटै उत्पत्ति भएको छ, अन्नबाट नै सृष्टि प्रक्रिया चलिरहेको हुन्छ, अन्नबाट नै वर्षा हुन्छ, वर्षाबाट अन्न भए चाहिँ अनि अन्नबाट नै यज्ञ हुन्छ, वर्षाबाट यज्ञ हुन्छ, यज्ञबाट अनि हाम्रो सम्पूर्ण कार्यहरू मनोरथहरू पूर्ण हुँदै जान्छन्। सर्वव्यापी परम परमात्मा सधैँ यज्ञमा प्रतिष्ठित हुनुहुन्छ। यज्ञ भनेको चाहिँ भगवानको मुख हो। अनि यज्ञको मुख भएको कारणले गर्दा जुन हवन कुण्डलाई चाहिँ भगवानको मुख मानिएको छ, त्यहाँ हामीले स्वाहा सदा गरेपछि भगवानले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्राप्त गर्ने, भगवानले भोजन गराएको पनि हामीले सम्झन सक्दछौँ। त्यस कारणले गर्दा हवन हामीले यज्ञ गरिन्छ, साना ठुला यज्ञ गरिन्छ। यज्ञ गरेपछि थोरै अंश भए पनि हामीले सामान्य ग्रह जप पाठ गर्दाखेरि पनि थोरै अंश भए पनि हवन गरियो भने चाहिँ भगवान प्रत्यक्ष रूपबाट आशीर्वाद दिनुहुन्छ। सर्वव्यापी परम परमात्मा नै भगवान यज्ञमा प्रतिष्ठित हुनुहुन्छ। सबै प्रकारका देवी देवताहरूले वास गर्ने, 33 कोटी देवी देवताहरूले वास गर्ने ठाउँ भनेको चाहिँ यज्ञ हो। यज्ञ नारायण चाहिँ परम पवित्र परम मुक्तिदायक हुनुहुन्छ। जनकादि मुनिगणहरूले पनि यज्ञद्वारा नै आफ्नो मनोकामना पूर्ण गर्नुभयो। राजा दशरथले पनि यज्ञमा आफूले सन्तान प्राप्ति थिएन, पायसको हवन गर्नुभयो अनि पायसको खीरको हवन गर्नुभयो। त्यसैबाट चाहिँ उहाँलाई वृद्धावस्थामा सन्तान प्राप्त भयो भनेर हामी रामायण आदि शास्त्रहरूमा श्रवण गर्न सकिन्छ। जनक राजाले पनि अत्यन्त ठुला यज्ञ गर्नु, यज्ञबाट नै उहाँ अत्यन्त मनोभावनापूर्ण, उहाँकोमा कुनै पनि कामना रहित, जुन कुनै पनि उहाँमा चाहिँ अभिलाषा, सुख शान्तिको अभिलाषा, कुनै पनि इच्छा आकाङ्क्षा छैन। राजा जनकमा चाहिँ यो यज्ञबाट प्राप्त हुने चाहिँ एउटा हामीलाई सान्त्वना हो। जुन पुरुषले चाहिँ श्रेष्ठ मानिसले चाहिँ आफ्नो आचरण गर्दछ, शुद्ध आचरण गर्दछ, आफ्नो मनलाई पवित्र बन्दछ, राख्दछ, मनले जे सोच्यो त्यो दिनु पनि हाम्रो मनुष्य देहको धर्म होइन। राम्रो नराम्रो हामीले जानेर मनलाई चाहिँ खोजे अनुसारको अथवा हामीले दैनिक व्यवहारमा चाहिँ उपभोग गर्नु नै त्यो धर्म हो। मनले कसैलाई चाहिँ नराम्रो सोच्ला, त्यो नराम्रो सोचेको एउटा मनले नराम्रो सोचे पनि अर्को मनले चाहिँ बाँध्न नसकियो भने, जसरी एउटा गाईलाई चाहिँ गोठमा बाँधिएको हुन्छ दाम्लाले, त्यस्तै कारणले गर्दा यो मनलाई पनि बाँधिरह्यो भने चाहिँ मन पवित्र हुन्छ अनि हाम्रो शरीर पनि पवित्र हुन्छ। त्यस कारणले गर्दा मन चाहिँ अहिले हाम्रो शरीर चाहिँ अहिले कोठाभित्र छ, तर मन चाहिँ हाम्रो नेपालको कुन कुन ठाउँमा पुगिरहेको छ, जुनसुकै ठाउँमा पृथ्वी भ्रमण गरेको हुन्छ। त्यस कारणले मनलाई चाहिँ हामी जुन ठाउँमा बसेका छौँ, जे कुरा गरेका छौँ, जसरी ध्यान गर्दा चाहिँ मनलाई एकीकृत गरेर हामीले ध्यान गरेकै ठाउँमा राख्न सक्नुपर्दछ। मनले नै हामीलाई राम्रो कर्म गर्नलाई अग्रसर गराउँछ, मनले नै हामीलाई पाप कर्म गर्नमा अग्रसर गराउँछ। मनकै कारणले गर्दा यो संसारमा शान्ति प्राप्त हुन्छ। मनकै कारणले गर्दा चाहिँ भ्रष्टाचार, लुटपाट, चोरी डकैती चाहिँ यो मनकै कारणले हुन्छ। त्यस कारणले गर्दा यो मनकै कारणले गर्दा मनुष्य चाहिँ एक क्षणमै खुसी हुन्छ, एक पलमै दुखी हुन्छ। त्यस कारणले गर्दा मनलाई चाहिँ सुख दुःखमा चाहिँ समान भएर समुद्र जस्तो चाहिँ जति ठुला भेल आए पनि, जति ठुला बाढी आए पनि समुद्र चाहिँ समान हुन्छ। त्यस कारणले गर्दा मन पनि त्यस्तै प्रकारले गर्दा समुद्र जस्तो समान, समुद्र जस्तो चाहिँ निश्चल, जल जस्तै निर्मल भयो भने चाहिँ हाम्रो कर्म चाहिँ अगाडि बढ्छ भनेर भगवान कृष्णले अर्जुनलाई बताउनु भएको छ। जुन जसरी श्रेष्ठ पुरुषले आचरण गर्दछ, अन्य पुरुषहरूले पनि त्यही आचरण गर्दछ। ठुला मान्छेले जे कर्म गर्छ नि, साना मान्छेले पनि त्यही सिक्दछ। त्यस कारणले गर्दा साना साना बच्चाहरूले, बोल्न सिक्ने बच्चाहरूले, हिँड्न सिक्ने बच्चाहरूले बुवा आमाले जे गरे त्यही गर्छन्। त्यो अवस्थामा चाहिँ बुवा आमाले चाहिँ राम्रो गुणानुवादहरू चाहिँ राम्रो कर्महरू गर्यो भने चाहिँ जुन हामीले त्यही कर्म चाहिँ बच्चाहरूले सिक्छन्। एउटा भाँडोमा सिसाको गिलासमा चाहिँ शुद्ध पानी राखियो भने त्यहाँ हामीले रातो रङ राखियो भने चाहिँ त्यो पानी रातै बन्छ, अनि अर्को भाँडोमा चाहिँ निलो रङ राखियो भने चाहिँ निलै बन्छ। त्यस्तै कारणले गर्दा मन पनि पहिला शुद्ध हुन्छ। कसैले केही भन्यो भने मन परिवर्तन हुन्छ, कसैले नराम्रो कुरा भन्यो भने चाहिँ मन कालो हुन्छ, राम्रो कुरा भन्यो भने मन चाहिँ सेतो हुन्छ भनेर स्वच्छ हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्दछ। जसले इन्द्रियहरूलाई चाहिँ वशमा राख्न सक्यो भने चाहिँ आफ्नो कर्म चाहिँ पूर्ण हुन्छ। हाम्रो शरीरमा चाहिँ 11वटा ज्ञानेन्द्रियहरू छन्। आँखा, कान, छाला अनि ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय, 5 ज्ञानेन्द्रिय, एउटा मन गरेर 11वटा कर्मेन्द्रिय चाहिँ यो कर्म इन्द्रियहरूलाई चाहिँ वशमा राख्यो भने हामीले चाहिँ बलपूर्वक नै यो इन्द्रियलाई वशमा राख्ने, जसरी अघि भने दाम्लाले बाँधेको गाई कहीँ हिँड्न सक्दैन, यो 11वटा ज्ञानेन्द्रियहरूलाई चाहिँ हामीले मुठीमा बाँधेर राख्यो भने मुक्ति प्राप्त गर्न सकिन्छ भनेर भगवान कृष्णले चाहिँ कर्मयोगको विषयमा चाहिँ तृतीय अध्यायमा बताउनु भएको छ। यसै गरी चतुर्थ अध्यायमा चाहिँ सन्यास योग, जसलाई ज्ञान कर्मयोग पनि भनेर बताइएको छ। अनि भगवान कृष्णले भन्नुहुन्छ, बहूनि बहूनि मे व्यतीतानि जन्मानि तव चार्जुनम तान्यहं वेद सर्वाणि न त्वं वेत्थं परन्तपः। हे अर्जुन, मैले बारम्बार मेरो जन्म चाहिँ लिइरहेको छु, मेरो जन्म धेरै पटक भएको छ, धेरै जन्म बितिसकेको छ, मैले बारम्बार जन्म लिएको छु, तिमीले जान्दैनौ तर मैले जानिरहेको छु। भगवान कृष्णले चाहिँ बारम्बार यो धराधाममा चाहिँ जन्म लिइराख्नु भएको छ। म अजन्मा हुँ पनि हो, अविनाशी स्वरूप पनि भएर समस्या, सम्पूर्ण प्राणीहरूको समस्याको समाधान गर्नको लागि यो संसारमा आइरहेको छु भनेर भगवान कृष्णले अर्जुनलाई बताउनु भएको छ। जुन ईश्वर हो म नै हुँ, जो प्रकृति हो त्यो पनि म नै हो। यो सम्पूर्ण प्राणीहरूले योग मायाबाट जसरी प्रार्थना गर्छन् त्यो योग शक्तिबाट चाहिँ म प्रस्तुत हुन्छु भनेर भगवान कृष्णले भन्नुभएको छ। हजुरहरूलाई सबैलाई याद होला, यो श्लोक चाहिँ अरू बेला पनि सुन्नु होला। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम अधर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतं धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। हे अर्जुन, जब जब धर्ममा चाहिँ धर्मको नाश हुन्छ, जब जब धर्ममा वेद बेचिन्छ अनि साधुजनहरू, सन्तजनहरू, सज्जनजनहरूलाई आपत्ति पर्छ, धर्ममा आपत्ति पर्छ भने तबसम्म चाहिँ धर्मको संस्थापना गर्नको लागि, धर्मको रक्षा गर्नको लागि, परित्राणायाम च साधुनम, साधुहरूको रक्षा गर्नको लागि, पवित्र आत्माहरूको उद्धार गर्नको लागि म बारम्बार यो पृथ्वीमा धराधाममा चाहिँ यदा यदा जब जब धर्ममा चाहिँ आपत्ति पर्दछ, दुःख पर्दछ, म त्यति बेला चाहिँ जन्म लिनेछु भनेर भगवान कृष्णले चाहिँ अर्जुनलाई बताउनु भएको छ। यो साधुजनको उद्धार गर्नको लागि, पापीहरूको नाश गर्नको लागि, कंस जस्ता दुष्ट आत्माहरूलाई नाश गर्नको लागि, रावण जस्ता दुष्ट आत्माहरूको नाश गर्नको लागि म यो संसारमा जन्म लिनेछु। हाम्रो शरीरमा पनि रावण र कंस जस्ता स्वरूपहरू छन्। नेगेटिभ भाइब्रेसन भनेको चाहिँ हाम्रो रावण र कंस हो। त्यस कारणले गर्दा यो रावण र कंसलाई हाम्रो शरीरमा भएको नेगेटिभ भाइब्रेसनलाई चाहिँ हामीले आफैले वध गर्नुपर्छ, मार्नुपर्दछ। तब मात्र हाम्रो शरीरबाट नै हामी नै राम हो, हामी नै कृष्ण हो, हामीबाट नै सकारात्मक ऊर्जा पैदा हुन्छ भनेर भगवान कृष्णले चतुर्थ अध्यायमा बताउनु भएको छ। पञ्चम अध्यायमा चाहिँ कर्म सन्यास योगको बारेमा बताउनु भएको छ। योगयुक्तो विशुद्धात्मा विजितात्मा जितेन्द्रिय सर्वभूतात्मा भूतात्मा कुर्वन्नपि न लिप्यते। हे अर्जुन, जसको मन आफ्नो वशमा छ, अघि मैले भनिसकेँ, जो जितेन्द्रिय छ, एउटा विशुद्ध आत्मा छन्, जो करुणावाला छ, जो सम्पूर्ण प्राणीहरूको आत्मस्वरूप हो, जसको आत्मा उही कर्ममा चाहिँ त्यसले चाहिँ राम्रो प्रभाव पार्दै जान्छ, त्यसको कर्म चाहिँ कहिले पनि नाश हुँदैन। जसको पवित्र आत्मा छ उसको राम्रो हुँदै जान्छ भनेर भन्नुभएको छ। विद्या, जुनको राम्रो आत्मा भएको मानिसको शरीरमा, आफ्नो घरमा विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी, ब्राह्मणको घरमा अथवा सज्जनको घरमा चाहिँ एउटा जुन ज्ञानीजनको घरमा विद्या विनय सम्पन्ने ब्राह्मणे गवि हस्तिनी, हे अर्जुन, जुन ज्ञानीजनको विद्या सन्तजनको घरमा विनयले युक्त ब्राह्मणको घरमा हात्ती, जसले हात्ती पालेको हुन्छ, गाई पालेको हुन्छ, अनि कुकुर छन्, अनि अरू नराम्रा कुकुर बिरालाहरू भए पनि सबैलाई समभावको चाहिँ दृष्टि हुन्छ। को धनी को गरिब सबैमा चाहिँ राम्रो प्रकारको एउटा अन्याय नगरिकन समभाव रहेको हुन्छ भनेर भगवान कृष्णले पञ्चम अध्यायमा चाहिँ बताउनु भएको छ। अनि षष्ठम अध्यायमा चाहिँ जुनमा कर्म सन्यासको योग विषयमा पञ्चम अध्यायमा बताउनु भयो भने षष्ठम अध्यायमा चाहिँ आत्मसंयम योगको विषयमा बताउनु भएको छ। ज्ञान विज्ञान तृप्तात्मा कुटस्थो विजितेन्द्रिय युक्ता युच्यते योगिम समलोष्टस्म काञ्चन। हे अर्जुन, जसको अन्तःकरण ज्ञान विज्ञानले तृप्त छ, जसको मन चाहिँ ज्ञानले अनि विज्ञानले, वैज्ञानिक भावनाबाट, सामाजिक भावनाबाट चाहिँ तृप्त छ भने, जसको स्थिति विकार रहित छ, जसको मनमा चाहिँ कोमल भावना, अत्यन्त विनम्र भावना छ, शुद्ध भावना छ, शुद्ध मन छ भने जसको इन्द्रिय सही तरिकाले राम्रोसँग चलेको छ, जसको इन्द्रियमा चाहिँ कुनै प्रकारको नराम्रो नेगेटिभ भाइब्रेसन छैन भने जसको लागि माटो, पत्थर, सुन, चाँदी, हिरा, मोती समान प्रकारको रहन्छ। सुन भए पनि माटो भए पनि समभाव देख्दछ। त्यस कारणले गर्दा योगी को जस्तो धन भए पनि धन नभए पनि समभाव राख्नु चाहिँ यो योगात्मा हो। युक्त आहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्न बोधस्य योगो भवति दोषः। जसको दुःखको नाश गर्नेवाला एउटा मनलाई शान्त गर्नेवाला एउटा आहार छ, योग छ, आहार छ, जसले उचित समयमा जाग्दछ, उचित समयमा शुद्ध छ, त्यो मानव चाहिँ सिद्ध पुरुष हो। आफ्नो टाइम टेबलमा अथवा आफ्नो रुटिनमा चल्यो भने उसले चाहिँ कर्मलाई चाहिँ राम्रो बनाउँछ भनेर मोटिभेसन स्पिकरहरूले पनि भन्ने गर्नुहुन्छ। त्यस कारणले गर्दा आफ्नो समयलाई चाहिँ व्यवस्थित गर्नु, समयलाई मिलाउनु, लयबद्ध, अगाडि पनि भनिएको थियो पहिलो अध्यायमा, लयबद्ध चलाउनु। जो पुरुष एक भावमा स्थित रहन्छ, आफ्नो मनलाई चाहिँ एक भावनाबाट रहन्छ भने, जो पुरुष एक भावना स्थित रहेर आत्मरूपले स्थित मनलाई आनन्दमय ढङ्गबाट भगवान वासुदेवको, भगवान कृष्णलाई जप्दछ भने उसको चाहिँ योग चाहिँ त्यसलाई चाहिँ योगलाई आनन्दलाई प्राप्त गर्छ, स्वयं भगवानलाई नै प्राप्त गर्छ भनेर षष्ठ अध्यायमा बताइएको छ। अनि सप्तम अध्यायमा चाहिँ ज्ञान विज्ञान योगको विषयमा वर्णन गरिएको छ। रसो अहप्सु कौन्तेय प्रमास्मि शशि सूर्यो प्रणव सर्ववेदेषु शब्दखे पौरुषं रसो। हे अर्जुन, म सबै प्रकारको प्राणीहरूमा रहन्छु, म जलमा रस हुँ, चन्द्रमामा म शीतलता हुँ, अनि सूर्यमा अग्नि स्वरूप हुँ, प्रकाश स्वरूप हुँ। सम्पूर्ण वेदको चाहिँ ओमकार भनेको चाहिँ मै हुँ भनेर भगवान कृष्णले भन्नुभएको छ। आकाशमा जुन शब्द निक्लिन्छ त्यो पुरुष शब्द नै मै हुँ। पृथ्वीमा पवित्र गन्ध निक्लिन्छ त्यो पनि मै हुँ। अग्निमा जुन तेज निक्लिन्छ त्यो पनि मै हुँ। सम्पूर्ण प्राणीहरूको जीवन मै हुँ। सम्पूर्ण प्राणीहरूले तप गर्दा प्राप्त हुने पनि सम्पूर्ण मै मेरै स्वरूप हो। ममैव अंश जीवलोके भनेर भगवानले मेरो अंश नै हो सम्पूर्ण यो संसार भनेर भन्नुभएको छ सप्तम स्कन्धमा, जुन चाहिँ ज्ञानबाट चाहिँ हामीले भक्ति अनि प्राप्त गर्न सकिन्छ भनेर सप्तम अध्यायमा बताउनु भएको छ। अनि अष्टम अध्यायमा चाहिँ अक्षर ब्रह्म योगको विषयमा चाहिँ भगवान कृष्णले अर्जुनलाई दिनुभएको ज्ञान छ। अक्षरम ब्रह्म परमं स्वभावोध्यात्ममुच्यते भूत भावोद्भवं कारो विसर्गः कर्म संसितः। परम परमात्मा अक्षर ब्रह्म स्वरूप हो। अक्षरलाई नै ब्रह्म स्वरूप भनिएको छ, जसको अक्षरबाट नै भगवानको नाम स्वरूप आउँछ। आफ्नो स्वरूप हो, जीवात्मा हो, अध्यात्म हो, जसको नामले बुझिन्छ। भगवान राम भन्ने बित्तिकै भगवानको ब्रह्म स्वरूप हो, कृष्ण भन्ने बित्तिकै नै भगवानको जुन सम्पूर्ण शरीरको स्वरूप आउँदछ, त्यो जसले उत्पादन गर्ने जुन योग छ, जसले भज्नेवाला योग छ, त्यो कर्मले बताएको चाहिँ अन्तकालमा चाहिँ जसले अन्तिम अवस्थामा चाहिँ मलाई सम्झिन्छ भने अन्तकाले चाहिँ मामेवं स्मरण मुक्त्वा कलेवरम, अन्तिम अवस्थामा चाहिँ भगवान कृष्णको नाम कृष्ण कृष्ण राम राम भन्दै हामीले प्राण अन्त प्राण छोड्यो भने चाहिँ उद्धार हुन्छ भनेर यो अष्टम अध्यायमा चाहिँ भगवानले अर्जुनलाई दिनुभएको ज्ञान छ। जुन पुरुषले अन्तकालमा चाहिँ स्मरण गर्छ, महाकवि देवकोटाले पनि भन्नुभएको छ, यो रहेछ संसार निशा समान, जिउँदो रहँदा पनि आएन ज्ञान, न भक्ति हो न विवेक हो, आखिर कृष्ण रहेछन् एक भन्ने यो महाकवि देवकोटाले गाउनुभएको ज्ञान पनि छ। जो पुरुष अन्तकालमा मेरो स्मरण गर्दछ, शरीरलाई त्यागेर जान्छ, उही मानव मेरो साक्षात स्वरूपको प्राप्त गर्दछ भनेर भन्नुभएको छ। मेरै अंश चाहिँ त्यो वस्तुमा निहित रहन्छ, यसमा कति पनि संशय छैन। सम्पूर्ण वेदेषु यज्ञेषु तपस्सु चैव दानेषु यत् पुण्य फलम प्रतिष्ठा, जुन योगी पुरुषले जुन रहस्यको तत्त्वले जानेर वेद पढ्दछ, गीता पढ्दछ, यज्ञ तप दान आदि कर्म गर्दछ भने उसले पुण्य फल प्राप्त गर्दछ भनेर भगवान कृष्णले बताउनु भएको छ। यो सम्पूर्ण कर्महरूको निसन्देह जसले उल्लङ्घन गर्दछ भने यो सनातन परम पदको चाहिँ प्राप्त गर्नेवाला छैन। यो वैदिक सनातनको यसलाई अवहेलना गर्यो भने यो कुनै पनि पद प्राप्त गर्नेवाला छैन भनेर जसले थाहा भएर पनि थाहा नभए जस्तो गर्दछ भने उसले चाहिँ मुक्ति प्राप्त गर्न सक्नेवाला छैन भनेर भगवान कृष्णले बताउनु भएको छ। नौमा अध्यायमा चाहिँ राजविद्या राजगुह्य योग चाहिँ बताइएको छ। राजविद्या राजगुह्यम पवित्र मिदम उत्तमम, जसले चाहिँ यो राजविद्या अनि राजगुह्य परम पवित्र ज्ञान, हामीले सबै विद्याको राज गोपनीय विद्या राजविद्या भन्नेलाई चाहिँ गीता शास्त्रलाई बताएको छ। यो गीता अत्यन्त परम पवित्र शास्त्र, उत्तम प्रत्यक्ष फल दिनेवाला, धर्मयुक्त समाधान गर्नेवाला यो शास्त्रलाई चाहिँ प्रयोग गर्दछ। यो चाहिँ प्रयोग गर्नेवालाले चाहिँ सुगम र अविनाशी बन्दछ, जसको चाहिँ कहिले पनि नाश हुनेवाला छैन। यो आत्मा पनि कहिले नाश हुनेवाला छैन, यो शरीर पनि कहिले नाश हुनेवाला छैन भनेर बताइएको छ। जसरी आकाशमा उत्पन्न हुने सर्वत्र घुम्नेवाला जुन वायु छ, सबै वायुहरू सम्पूर्ण प्राणीहरूको हृदयमा रहन्छ। जो गरिब छ जो धनी छ भनेर भन्नेवाला छैन। त्यस्तै प्रकारले सूर्यको प्रकाशले पनि को अल्पो को मोटो को दुब्लो को पातलो भन्नेवाला हुनुहुन्न। सूर्य भगवानले सबैको घरमा, धनीको घरमा पनि सम प्रकारको समभावको प्रकाश जान्छ, गरिबको घरमा पनि त्यही प्रकारको प्रकाश जान्छ। त्यस कारणले गर्दा यो आत्मा पनि यो शरीर पनि चाहिँ त्यही प्रकारले सम्पूर्ण प्राणीहरूको हृदयमा चाहिँ उद्धार हुन्छ जसले गीता पढ्दछ भने। यदि गीता पढिँदैन भने चाहिँ त्यो आत्मा चाहिँ भड्किनेवाला छ भनेर यहाँ बताउनु भएको छ। जसरी मेरो सङ्कल्पद्वारा उत्पन्न हुने सम्पूर्ण प्राणी ममा स्थित रहन्छ, मलाई भज्नेवाला जो भक्तले मेरो लागि मायाले गर्दा पत्रम पुष्पम फलम तोया, जसले पत्र चढाउँछ, फुल चढाउँछ, जल चढाउँछ भने उही शुद्ध बुद्धि भएको निष्काम प्रेमी भक्तले मलाई प्राप्त गर्दछ भनेर भगवान कृष्णले चाहिँ आफ्नो सगुण स्वरूप चाहिँ प्राप्त गर्दछ भनेर अर्जुनलाई बताउनु भएको छ। अनि दशम अध्यायमा चाहिँ विभूति योगको विषयमा चाहिँ भगवान कृष्णले बताउनु भएको छ। एतां विभूति योगम च मम यो वेत्ति तत्त्वतः सो विकल्पेन योगेन युञ्जते नात्र संशय। जो पुरुषले मेरो यस परम ऐश्वर्य विभूति योग शक्तिको तत्त्व जान्दछ, ममा भएको शक्तिलाई उजागर गर्दछ। हाम्रो शरीरमा चाहिँ योग छ, तप छ, साधना छ। हाम्रै शरीरमा राम हुनुहुन्छ, हाम्रै शरीरमा कंस जस्ता नेगेटिभ भाइब्रेसन छ। त्यस कारणले गर्दा आफ्नो शरीरमा भएको जसरी कस्तुरीले आफ्नो शरीरमा भएको सुगन्ध थाहा नपाएर दौडिरहेको हुन्छ, त्यस्तै कारणले गर्दा हाम्रो शरीरमा राम्रो भएको कुराहरूलाई चाहिँ हामीले थाहा नपाएर भौताडिरहेका हुन्छौँ। यो राम्रो पदार्थलाई प्राप्त गर्नको लागि योगद्वारा, ध्यानद्वारा हामीले प्राप्त गर्न सकिन्छ। तन्त्र मन्त्र यन्त्र भन्दा पनि ठुलो चाहिँ ध्यान हो। ध्यान चाहिँ अहिले चाहिँ मेडिटेसन भन्ने गरिन्छ। त्यो ध्यान चाहिँ हामीले भगवानको स्वरूपलाई चाहिँ स्मरण गर्यो भने ध्यान हुन्छ। जुन निश्चित भक्तियोगले युक्त हुन्छ, यसमा चाहिँ कुनै पनि संशय छैन। यो आत्मा चाहिँ सम्पूर्ण प्राणीहरूको चाहिँ आत्मा हो भनेर, मै हुँ भनेर भगवान कृष्णले भन्नुभएको छ। हे अर्जुन, सब प्राणीको हृदयमा स्थित रहन्छु म, सम्पूर्ण प्राणीहरूको मेरै माध्यमबाट नै श्वास प्रश्वास हुन्छ। यो म वेदमा सामवेद हुँ, देवताहरूमा इन्द्र हुँ, इन्द्रियहरूमा म मन हुँ। अन्तिममा चाहिँ 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र एक मन चाहिँ मै हुँ भनेर, ज्ञानेन्द्रियको सबभन्दा ठुलो मै हुँ भनेर भन्नुभएको छ भगवान्ले। भूत प्राणीहरूमा चेतना जीवन शक्ति पनि मै हुँ, वृक्षहरूमा पिपल, देवर्षिहरूमा नारद, शस्त्रमा वज्र अनि हात्तीहरूमा उच्चैश्रवा, गाईहरूमा कामधेनु गाई, सर्पमा बासुकी, दैत्यहरूमा प्रहलाद, नदीहरूमा भागीरथ, शास्त्रधारीहरूमा राम, शस्त्रधारीमा राम र म सबैमा निहित छु भनेर भगवान कृष्णले अर्जुनलाई बताउनु भएको छ दशम अध्यायमा। अनि एकादश अध्यायमा चाहिँ विश्वरूपको दर्शन योग गराउनु भएको छ। भगवानले विशाल स्वरूपको दर्शन दिएर भगवानले अर्जुनलाई चाहिँ यो सम्पूर्ण प्राणीहरूको सबै जगत नै मै हुँ भनेर विश्वरूपको दर्शन गर्नुभएको छ। पश्चिमे पार्थ रूपाणि शतयोथ सहस्रश नाना विधानि दिव्यानि नाना वर्णकृतानि च। हे अर्जुन, हे पार्थ, अब तिमी मेरो सैकडौँ अथवा हजारौँ नाना प्रकारको नाना वर्ण तथा नाना आकृतिहरूवाला अलौकिक रूपहरू हेर। मेरो अनेक प्रकारका रूपहरू छन्, जुन रूपबाट चाहिँ जसको अदितिको द्वादश पुत्रको 8 वसुमा, एकादश रुद्रमा, 2 अश्विनी कुमारमा, 49 गणहरूमा यो भगवानका 33 कोटी देवी देवताको स्वरूप छ। परमात्मा देखेको हुन्छ, यो आश्चर्य स्वरूपको छ। अदितिबाट जुन पुत्रहरू प्राप्त भए, दितिबाट दानव, अदितिबाट चाहिँ देवताहरू भए, त्यो देवताहरूको स्वरूप चाहिँ सम्पूर्ण 33 कोटी देवताहरूको स्वरूप चाहिँ ममा नै रहन्छ। रुद्रहरूमा रुद्रगण भगवान भोले बाबाको स्वरूप पनि मै रहन्छ। कुमारहरूमा अश्विनी कुमारहरूको स्वरूप अनि मरुदगणहरूमा मेरै स्वरूप छ, 49 वायुहरूमा पनि मेरै स्वरूप छ भनेर भगवानले एकादश स्कन्धमा, यसका एकादश अध्यायमा चाहिँ विश्वरूपको दर्शन चाहिँ सम्पूर्ण विश्व ब्रह्माण्ड नै मै हुँ, मद्वारा नै सञ्चालित भइरहेको छ भनेर बताउनु भएको छ। अनि द्वादश अध्यायमा चाहिँ भक्ति योगको विषयमा चाहिँ बताउनु भएको छ। तुल्ये नन्दास्ति तुतिर मौनी सन्तुष्टो येन केनचित् अनिकेत स्थिर मतिर भक्तिमान मे प्रियो नरः। जो भक्तिको स्वरूपमा भगवान कृष्णले बताउनु भएको छ, जसले निन्दा पनि स्तुतिको समान गर्दछ। कसैले हामीलाई नराम्रो गर्यो भने चाहिँ उसले चाहिँ मलाई राम्रै भनेको, मेरै लागि भनेको भनेर समान राम्रो सहन्छ भने, त्यो मननशील हुन्छ भने अरू जुन कुनै प्रकारको शरीरको निर्वाह हुनेवाला वस्तुहरू छन् त्यो सबैमा चाहिँ उसले चाहिँ सदा सन्तुष्ट रहन्छ। जसले शरीरमा निर्वाह गर्नको लागि भोजन हुँदा पनि भोजन नहुँदा पनि मनलाई नियन्त्रण गर्दछ अथवा कन्ट्रोल गर्दछ भने त्यही प्रकारले चाहिँ जसले कसैले निन्दा गर्दा पनि समान हुने, कसैले राम्रो भन्दा पनि समान हुने, कसैले चाहिँ कसैलाई फुर्काए कसैले राम्रो भनिदियो भने मक्ख पर्ने, कसैले चाहिँ नराम्रो भनिदियो भने दुखी हुने होला होइन कि यो जुन भक्तिमय वातावरणमा एउटा रहेको पुरुष हुन्छ भने अथवा महिला हुन्छ भने त्यसले चाहिँ समान स्वरूप रहन्छ, सन्तुष्ट स्वरूप रहन्छ, आफ्नो स्थानमा चाहिँ सुनिश्चित भएर आफ्नो समान भावनाबाट रहन्छ, तटस्थ रहन्छ भन्नु खोजेको छ। कसैले नराम्रो भन्यो भने दुखी हुने, राम्रो भन्यो भने चाहिँ सुखी हुनेवाला छैन कि तटस्थ प्रकारको रहन्छ यो आत्मा। जो भक्तिमान पुरुषको चाहिँ एउटा प्रेममय लक्षण हो। जो श्रद्धायुक्त पुरुष मेरो भएर धर्ममय अमृतको निष्कम प्रेम भाव गर्दछ, भज्दछ, मेरो सेवा गर्दछ भने त्यो भक्त मेरो लागि अत्यन्त प्रिय बनेको छ, अत्यन्त नजिकको भक्त बनेको छ भनेर यो भक्ति योगको विषयमा चाहिँ भगवान कृष्णले द्वादश अध्यायमा बताउनु भएको छ। यसै गरी त्रयोदश अध्यायमा चाहिँ भगवान कृष्णले बताउनु भएको छ चाहिँ क्षेत्रज्ञ विभाग योग, आफ्नो क्षेत्र चाहिँ विभाग योगको विषयमा बताउनु भएको छ। इन्द्रियार्थेषु वैराग्यम मन अहंकार एव च जन्म मृत्यु जरा व्याधि दुःखम दोषान दर्शन। यस लोकमा चाहिँ हे अर्जुन अनेक प्रकारको परलोकमा सम्पूर्ण आसक्ति छ, अहंकार छ, अभाव छ। यो शरीर लिएर आएपछि जन्म छ, मृत्यु छ, बाल अवस्था छ, यौवन अवस्था छ, वृद्ध अवस्था छ। यो अवस्थामा पनि रोग छ, अनि यो अवस्थामा दुःख छ, सङ्कट छ, दोष छ, पटक पटक विचार गर्नु छ पर्ने छ। त्यस कारणले गर्दा हे अर्जुन, यो सम्पूर्ण शरीर भनेको चाहिँ, यो मन भनेको चाहिँ हाम्रो खेत हो। जुन प्रकारबाट हामीले हाम्रो खेतमा चाहिँ बिउ रोप्यौँ भने कहिले पानी आउँदैन, कहिले पानी आउँछ, कहिले पानी धेरै भएर बिउ बिग्रिन्छ, कहिले पानी कम भएर बिउ बिग्रिन्छ। त्यस्तै कारणले गर्दा पनि यो शरीरमा चाहिँ अनेक प्रकारको जन्म मृत्यु जरा व्याधिले चाहिँ दुःख दिइरहेको हुन्छ। त्यस कारणले गर्दा यो शरीर, यो मनलाई खेत सम्झ, जे रोप्यो त्यही फल्छ, जस्तो भावना गर्यो त्यही प्राप्त हुन्छ। जैसे खाए खाना वैसे होगा मन, जैसे खाए खाना वैसे होगा मन।
जसरी हामीले सात्विक आहार गर्दछौँ भने हाम्रो मन पवित्र हुन्छ, मनमा चाहिँ नेगेटिभ भावना आउँदैन। जसरी हामीले तामसिक भोजन गऱ्यौँ भने जुन एक क्षणमा चाहिँ हामीले जलवीरहरू अथवा रसवीरहरू खायौँ भने त्यो खाएर लाउने बित्तिकै चाहिँ हाम्रो मन चाहिँ परिवर्तन हुन्छ। त्यसलाई चाहिँ यो भोजन पनि तीन प्रकारको छ, एउटा सात्विक भोजन, राजसिक, तामसिक भोजन। तामसिक भोजनले चाहिँ तमसा गरिहाल्छ, आफ्नो स्वरूप चाहिँ देखाइहाल्छ, लड्ने लडाउने चाहिँ गराइहाल्छ। यो विषयमा पनि भगवानले बताउनु भएको छ। यो शरीर मन भनेको खेत हो, जो खेतमा चाहिँ राम्रो बिरुवा रोप्यौँ भने, जल मल पुग्यो भने राम्रो हुन्छ। यो मन त्यही प्रकारले मनमा नराम्रो भावना आयो भने चाहिँ नराम्रो हुँदै जान्छ। त्यस कारणले गर्दा यथा प्रकाश यत्येकः कृष्णम लोकमिमं रवि क्षेत्रम क्षेत्री तथा कृष्णम प्रकाशयति भारत। हे अर्जुन, जस प्रकार एक सूर्य सम्पूर्ण ब्रह्माण्डलाई प्रकाशित गर्दछ, जो सूर्यनारायणले सम्पूर्ण विश्व ब्रह्माण्डलाई, सम्पूर्ण पृथ्वी लोकलाई नै, सम्पूर्ण देशहरूमा समान प्रकारले सूर्यनारायणको दर्शन हुन्छ, त्यही प्रकार यो आत्मा पनि सम्पूर्ण क्षेत्र स्थानको भावनाले चाहिँ प्रकाशित भइरहेको छ। आत्मालाई ऊर्जागर गराउनको लागि जसरी एउटा अँध्यारो कोठामा चाहिँ बत्ती बालेपछि उज्यालो हुन्छ, त्यस कारणले गर्दा यो आत्मालाई जगाउनको लागि, जगाइराख्नको लागि, आत्मालाई ऊर्जागर गर्नको लागि हामीले ध्यान, गीताको पाठ, गीताको प्रवचन सुनिराख्नु पर्दछ भनेर भगवान कृष्णले चाहिँ त्रयोदश अध्यायमा, 13 अध्यायमा बताउनु भएको छ, जसलाई क्षेत्र क्षेत्र विभाग योग बताएको छ। अनि अब चतुर्दश अध्यायमा चाहिँ, 14 अध्यायमा चाहिँ गुणत्रय विभाग योग, गुण सम्बन्धी विषयको बताउनु भएको छ। अघि मैले हजुरलाई तीन प्रकारको भोजन बताएँ, अहिले यहाँ चाहिँ तीन प्रकारको नियमहरू बताइएको छ। सत्वम रजस तम इति गुणः प्रकृति सम्भवः निबध्नानि महाबाहो देहे देहिनमव्ययम्। हे अर्जुन, मनुष्यको भोजन पनि तीन प्रकारको हुन्छ, गुण पनि तिनै प्रकारको हुन्छन्। सात्विक गुण सत्व स्वरूप हुन्छ, सत्वगुण, रजोगुण र तमोगुण। सात्विक भोजन, राजसिक भोजन, तामसिक भोजन उस्तै उस्तै प्रकारको छ, तीन गुण पनि तीन भोजन पनि। अनि यो प्रकृतिबाट नै उत्पन्न हुन्छ, सबै प्रकृतिबाट नै उत्पत्ति भएको छ। हाम्रो हल्ला भयो भने, कसैले चाहिँ नराम्रो भन्यो भने हाम्रो मनमा रिस उठ्छ, कसैले राम्रो मनमा भयो भने हाम्रो मन कोमल हुन्छ, कसैले दुःखको कुरा सुनायो भने हाम्रो मन चाहिँ आँखाबाट आँसु आउँछ। यो शरीर नै सत्व रज तमो गुणले अविनाशी जीवात्माको एउटा शरीरमा चाहिँ नियुक्त छ, युक्त छ। सत्व गुणले सुख प्राप्ति हुन्छ, रजोगुणले अन्धकार प्राप्त गर्छ, तमो गुणले चाहिँ ज्ञानलाई ढाकिदिन्छ, अन्धकारले चाहिँ ज्ञानलाई ढाक्दछ। त्यस कारणले गर्दा हे अर्जुन, सत्व गुणको सुख प्राप्ति गर्न लागि गरिन्छ, रजोगुणले चाहिँ हामीलाई रिस उत्पत्ति गर्छ, तमो गुणले चाहिँ हामीलाई ज्ञानलाई ढाकिदिन्छ। सात्विक भोजनले हामीलाई सुख प्राप्ति हुन्छ, रजो अनि राजसिक भोजनले हामीलाई रिस उठ्छ, तामसिक भोजनले चाहिँ हामीलाई अन्धकार बनाउँदछ, जीवनलाई नै अन्धकार बनाउँछ तामसिक भोजनले। यही प्रकारले बुझ्न सकिन्छ। मानय मानस तुल्य तुल्यो मित्रारिपक्षयोः सर्वारम्भ परित्यागी गुणातीतः स उच्यते। जो मान र अपमानमा समान रहन्छ, कसैले अपमान गर्यो, कसैले सम्मान गर्यो, कसैले राम्रो भन्यो, कोही को मित्र छ को शत्रु छ, त्यसमा चाहिँ समभाव तटस्थ रह्यो भने चाहिँ हामी सम्पूर्ण आरम्भ अहमता अभिमान रहित रह्यो भने चाहिँ सो प्रकृति गुणहरूबाट चाहिँ पुरुष चाहिँ अत्यन्त मुक्त रहेको हुन्छ, प्रकृतिबाट नै समाजबाट नै अत्यन्त मुक्त रहेको हुन्छ भनेर भगवान कृष्णले अर्जुनले बताउनु भएको 14 अध्यायको ज्ञान छ। अब पञ्चदश अध्यायमा, 15 अध्यायमा चाहिँ पुरुषोत्तम योग, भगवानको चाहिँ पुरुषोत्तम योग चाहिँ यस सम्बन्धी ज्ञान बताउनु भएको छ। न तद्भासयते सूर्यो न शशाङ्को न पावकः यद्गत्वा न निवर्तन्ते तद्धामं परमं मम। हे अर्जुन, जुन परमात्माको प्राप्त गरेर मनुष्य भएर हामीले संसारमा आउनु पर्दैन, जहाँ स्वयं प्रकाश परमात्माको न सूर्य प्रकाशित गर्न सक्दछ, न त चन्द्रमा, न अग्नि, न मेरो परम धाम छ। म चाहिँ संसारमा सधैँ रहन्छु, म संसारमा कहिले पनि नाश हुनेवाला छैन भनेर भगवानले भन्नुभएको छ। ममैवांशो जीवलोके जीवभूत सनातनः मनः षष्ठा इन्द्रियाणि प्रकृति स्यानि कर्षति। यो शरीर मेरो सनातन जीवात्मा हो, मेरै अंश हो, जुन प्रकृतिमा स्थित मन अनि पञ्च इन्द्रिय आकर्षित गर्दछ, त्यो कारणले गर्दा नै मुक्ति प्राप्त गर्दछ। इति गुह्य तमं शास्त्रम इदं मुक्त मया नघ एतद् बुद्ध्वा बुद्धिमान स्यात्कृत कृष्ण च भारत। हे अर्जुन, जुन अति रहस्ययुक्त गोपनीय शास्त्र छ, त्यो गोपनीय गुप्त ज्ञान बताइएको छ। गोपनीय गुप्त ज्ञान चाहिँ यसको तत्त्व जानेर मनुष्यले चाहिँ ज्ञानवान कृतार्थ हुन्छ। यो ज्ञानलाई जसैले लागू गर्दछ भने ऊ चाहिँ यो संसारमा चाहिँ उसले राम्रो कर्म गर्दछ भनेर बताउनु भएको छ 15 अध्यायमा। 16औं अध्यायमा चाहिँ जुन भगवानले जान्नुभएको बताउनु भएको ज्ञान चाहिँ अभय ज्ञान छ। अभय ज्ञानलाई चाहिँ यहाँ बताउनु भएको छ। अभयम सत्व संशुद्धि ज्ञान योग व्यवस्थित दानम दमश्च यज्ञश्च स्वाध्यायस् तप आर्जवम। अभय सत्व शुद्धिको लागि भगवानले बताउनु भएको ज्ञान 16 अध्यायमा चाहिँ दैवासुर सम्पत्ति भाग योगको विषयमा चाहिँ बताउनु भएको छ। दैवासुर देवताबाट उत्पत्ति भएको ज्ञान चाहिँ 16 अध्यायमा बताइएको छ। भगवानबाट प्राप्त हुने ज्ञान जुन भगवानले भन्नुभएको छ, डरलाई सधैँ हटाउनुको लागि, तत्त्वको लागि सधैँ ध्यान योग निरन्तरता दृढ स्थितिमा रहनु, सात्विक हिसाबले दान गर्नु, इन्द्रियको दमन गर्नु, भगवान अनि देवता गुरुजनको पूजा गर्नु, अग्निहोत्र आदि उत्तम कर्म गर्नु, आचरणवाला पुरुषले वेद शास्त्रको पठन पढ्नु अनि पढाउनु, भगवानको नाम कीर्तन गर्नु, स्वधर्मको पालन गर्नु अनि दुष्टलाई कष्टलाई सहन सक्नु, दुष्टहरूलाई चाहिँ अनि ज्ञानीजनहरूलाई समान भावनाबाट लिनु, शरीर तथा इन्द्रियहरूको संयमित भावनाबाट अन्तःकरणको सरलता अपनाउनु नै यो चाहिँ दैवासुर स्तुति संयम योग हुन्छ। मन वाणीले शरीरले कसैलाई पनि कष्ट नदिनु। हामीले कसैलाई पनि मनबाट नराम्रो सोच्यौँ भने पनि हामीलाई पाप लाग्दछ। त्यस कारणले गर्दा कसैलाई देखियो भने चाहिँ मनबाट पनि नराम्रो नसोच्नु, यथार्थ प्रिय भाषण बोल्नु, आफूलाई अपमान गर्नेलाई पनि क्रोध नगर्नु। कसैले चाहिँ हामीलाई ढुङ्गाले हानेको दियो भने हामीले फुलले उसलाई अर्पण गर्नु, अभिमान त्याग्नु, कसैलाई पनि निन्दा नगर्नु, सबैमा दया गर्नु, इन्द्रियहरूलाई चाहिँ वशमा राख्नु नै यो नै धर्म हो भनेर भगवान कृष्णले बताउनु भएको छ। अनेक चित्त विभ्रान्ता मोह जाल समावृतः प्रसक्ता काम भोगेषु पतन्ति नरके शुचौ। अनेक प्रकारको भ्रमित चित्तले मोहजालमा संलग्न भएर विषय भोगमा, विषय आनन्दमा अत्यन्त आसक्ति आसुरी मानव चाहिँ अपवित्र नरकमा पर्दछ। त्यस कारणले गर्दा यो मनलाई चाहिँ पवित्र भावनाबाट अगाडि बढाउनु पर्दछ। यसै कारणले गर्दा कर्तव्य वा अकर्तव्य जानेर, शास्त्रलाई प्रमाण जानेर, जुन वस्तु जानेर हामीले शास्त्र विरुद्ध अनिहित कर्म गर्दछौँ भने हामी नरकमा पर्दछौँ। त्यस कारणले गर्दा यो 16 अध्यायमा चाहिँ दैवासुर समविभाग योग भनेर बताएको छ। जसको देवताको विरुद्ध हामीले कर्म गर्यो भने चाहिँ हामी नरकमा पुग्दछौँ भनेर यो 16 अध्यायमा बताएको छ। 17 अध्यायमा चाहिँ, सप्तदश अध्यायमा चाहिँ श्रद्धात्रय विभाग योगको विषयमा बताएको छ। यजन्ते सात्विका देवान् यक्ष रक्षांसि राजसः प्रेतवान् भूतगणाश्चान्ये यजन्ते तामसा जना। यो तीन गुणको विषयमा चाहिँ बताइरहेको छ। सात्विक पुरुषले देवताको पूजा गर्छ, जुन सात्विक आत्मा जसले सागपात खान्छ उनीहरूले देवताको पूजा गर्दछन्। राजस पुरुषले चाहिँ यक्ष यज्ञ अथवा यक्ष अथवा राक्षसको अन्य गणको चाहिँ उनीहरूले चाहिँ पूजा गर्छन्। तामसले चाहिँ जो उनीहरूले चाहिँ भूत गणहरूको, प्रेत गणहरूको चाहिँ पूजा गर्दछन् भनेर बताइएको छ। जसले आयु सत्व बलारोग्यम सुख प्रति विवर्धना रस्य स्निग्धा शिरमृधा आहारा सात्विक प्रिय। सात्विक जनको चाहिँ गुण बताइएको छ।
सात्विक जनको चाहिँ गुण बताइएको छ। जुन सात्विक जनको आयु, सत्व, बल, आरोग्य, सुखप्रति बल, आरोग्य, सुख अनि माया बढाउनको लागि रसयुक्त राम्रो स्थित रहनेवाला स्वभाव भएको जुन प्रिय भोजन गर्दछ। जुन भोजन हामीले आहार गर्छौँ त्यो भोजनबाट चाहिँ कसैलाई पनि कष्ट छैन भने त्यो भोजनले हामीलाई सात्विक प्रकारको मन बनाउँदछ। जसले अन्नलाई प्रसाद स्वरूप भएर शान्त भावनाले नमिठो भए पनि, मिठो भए पनि, तितो भए पनि, टर्रो भए पनि मन पवित्र बनाएर पान गर्दछ भने यो मन सम्बन्धी तप बताइएको छ। मन सम्बन्धी चाहिँ एउटा मनलाई चाहिँ एउटा वशमा राख्ने चाहिँ तप बताइएको छ। अब 18 अध्यायमा, अष्टादश अध्यायमा चाहिँ मोक्ष सन्यास योगको विषयमा बताइएको छ। यज्ञदान तप कर्म न त्याजम कार्यमेव तत् यज्ञोदानं तपश्चैव पावनानि मनीषिणाम। जसले यज्ञ, दान, तपस्या छोड्दछ यो चाहिँ काम होइन। जसले मनुष्य भएपछि यज्ञ गर्नुपर्छ, दान गर्नुपर्दछ, तप गर्नुपर्छ, यो मनुष्यको चाहिँ कर्तव्य हो। किनकि यज्ञ, दान र तपस्याले नै मानिसलाई बुद्धिमान र पवित्र बनाउँछ भनेर भगवान कृष्णले अर्जुनलाई बताउनु भएको छ। दुःखमित्येव यत् कर्मं काय क्लेशभयात् त्यजेत् सकृत्वा राजसं त्यागं नैवं त्याग फलं लभेत्। जुन कर्म छ, जुन सबै कर्महरू दुःखरूपी कर्म हो। यो संसारमा कहिले दुःख कहिले सुख हुँदै हुँदै जान्छ। जसरी हामीले बुझेर यदि कोही शारीरिक पीडाको लागि, कोही डरले कर्म गर्छौँ, कोही कामको लागि, कोही धन आर्जनको लागि कर्म गर्छौँ, कोही सुखको लागि कर्म गर्छौँ, यो सबै प्रकारले चाहिँ हामीले जस्तो भावनाले कर्म गरेछ त्यही प्रकारको चाहिँ हामीलाई फल प्राप्त हुन्छ भनेर भगवान्ले बताउनु भएको छ। कृष्णले अर्जुनलाई बताउनु भएको छ। अनि भन्नुहुन्छ भगवान्ले अन्तिममा चाहिँ सर्वधर्मान् परित्यज्य मामेकं शरणं व्रज अहं तं सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुचः। सम्पूर्ण धर्महरूको अर्थात् सम्पूर्ण कर्तव्यहरूको ममा रहेर तिमी केवल एक सर्वशक्तिमान सर्वधार परमेश्वरको शरणमा आउनु, मेरो शरणमा आउनु। सम्पूर्ण धर्महरूलाई, सम्पूर्ण संसारलाई छोडेर, सम्पूर्ण परिवारलाई छोडेर तिमी ममा आउनु अनि तिमीले चाहिँ सम्पूर्ण पापबाट मुक्ति प्राप्त हुन्छ, तिमीले चाहिँ चिन्ता नगर भनेर भगवान कृष्णले चाहिँ अर्जुनलाई बताउनु भएको छ। हे राजन, जहाँ म छु त्यहाँ चाहिँ भगवान कृष्ण हुनुहुन्छ, जहाँ गाण्डीवधारी धनुर्धारी अर्जुन हुनुहुन्छ त्यहाँ चाहिँ कृष्ण हुनुहुन्छ। यत्र योगेश्वर कृष्ण, जहाँ भगवान योगेश्वर हुनुहुन्छ त्यहाँ चाहिँ अर्जुन हुनुहुन्छ। उहाँ विजय विभूत र अचल नीति छ, त्यो चाहिँ मेरो मान्यता छ। जहाँ भगवान कृष्ण हुनुहुन्छ, जहाँ अर्जुन हुनुहुन्छ, जहाँ निर्मल भावना हुन्छ त्यहाँ चाहिँ भगवानको स्वरूप रहन्छ। त्यस कारणले गर्दा यो गीताको गोपनीय ज्ञानहरूलाई, गीताको मङ्गलमय ज्ञानहरूलाई चाहिँ हामीले श्रवण गरेर, मननबाट, ध्यानबाट, चिन्तनबाट चाहिँ हामीले मुक्ति प्राप्त गर्न सकिन्छ भन्ने सार रहस्य, सार चिन्तन चाहिँ हजुरहरूलाई प्रस्तुत गरेँ। यो ज्ञानबाट यो के कति बुझिएको छ, बुझ्नुभएको छ, यो गोपनीय ज्ञान चाहिँ भगवान कृष्णले चाहिँ साक्षात् अर्जुनलाई दिएको ज्ञानबाट चाहिँ हाम्रो मन, हाम्रो व्यवहार परिवर्तन हुनेछ। यसैबाट चाहिँ मनुष्य देहले चाहिँ मङ्गलमय गति, आनन्दमय, चिन्तायुक्त, चिन्ताले रहित व्यवहार प्राप्त हुनेछ। यो हाम्रो सारांश ज्ञान पनि, सारांश टिपोट पनि हाम्रो ओम वैदिक फाउन्डेसनद्वारा प्रस्तुत होला भन्ने आशा राखेको छु। योबाट हामीले पढेर गीता हामीले जति पढे पनि, सयौं पटक पढे पनि यसको गुण रहस्य चाहिँ हामीले प्राप्त गर्न सकिँदैन। गीता ज्ञान रूपी गङ्गामा जति डुबुल्की मारे पनि हाम्रो मन चाहिँ अगाउनेवाला छैन, सन्तुष्ट हुनेवाला पनि छैन। त्यस कारणले गर्दा यो ज्ञानलाई श्रवण गरेर, मनन गरेर, ध्यान गरेर हाम्रो जीवन मङ्गलमय, आनन्दमय र भक्तिमय बन्नेछ भन्दै उनी भगवानका मङ्गलमय गुणानुवाद जुन भगवानको वाणी स्वरूप जुन ज्ञान छ तपाईँहरूमाझ प्रस्तुत गरेँ भन्दै यही दुई शब्द म सानो बालकले बताएको ज्ञानहरू यहाँहरूलाई अमूल्य बन्नेछ भन्दै बिदा हुन्छु। जय जय श्री राधे श्याम।
हजुर, धन्यवाद गुरु श्री ऋषिराम सरण कँडेलज्यूलाई आजको गीता सारबारे गहन र जीवन उपयोगी विचार प्रस्तुत गर्नुभएकोमा धन्यवाद, धेरै धेरै धन्यवाद हजुर। अनि यहाँ हाम्रो श्रोतावर्गमा कसैलाई केही जिज्ञासा राख्नु मन छ भने कृपया ह्यान्ड रेजको आइकन छ, त्यो आइकन थिचिदिनु होला, अथवा तपाईँले आफ्नो भिडियो क्यामेरा अन गरेर एकचोटि त्यहाँ आफ्नो ह्यान्ड साथै आफ्नै ह्यान्ड रेज गरेर आफ्नो जिज्ञासाहरू राख्न सक्नुहुन्छ। कसैलाई केही जिज्ञासा छ कि? हजुर, हाम्रो जिज्ञासाहरू राखेको छैन। साथै यो चाहिँ हाम्रो अनलाइन पनि हुन्छ र यसमा अनलाइन कोर्सहरू हाम्रो ओम वैदिक फाउन्डेसनको अनलाइन कोर्समा चाहिँ यो गीता पनि हामीले, गीता सार पनि हामीले त्यहाँ अपलोड गर्छौँ र अरू अनलाइन कोर्सहरू पनि त्यहाँ हेर्न सक्नुहुन्छ है तपाईँहरूले। अब लगभग यदि क्वेसनहरू केही छैन, जिज्ञासाहरू केही छैन भने लगभग हामीहरू यो प्रोग्रामको अन्तिमतिर आइपुगेका छौँ। र साथै आजको ओम वैदिक संवादमा सहभागी हुनुभएको सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। आउँदो शुक्रबार बेलुका 8 बजेदेखि फेरि 9 बजेसम्म अर्को प्रेरणादायी छलफलमा फेरि भेटौँला। त्यतिन्जेल स्वस्थ रहनुहोस्, जोडिएर रहनुहोस् र गीताको शिक्षाले जीवन यात्रालाई मार्गदर्शन गर्नुहोस्। गुरुलाई एकदमै धेरै धेरै धन्यवाद। र हामी गुरुलाई विशेष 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 बिदा हुन चाहन्छु।